पर्वतको कुस्मा नगरपालिकाले चालु आर्थिक वर्षमा करिब 10 करोड राजस्व गुमाएको छ। कालीगण्डकी, मोदी, डमडारे, तमादी लगायत खोलामा नदीजन्य सामग्रीको ठेक्का आह्वान हुन नसक्दा राजस्व गुमेको हो। यसैगरी घरबहाल र उद्योग करसँगै विभिन्न साहसिक खेलका मनोरञ्जन कर नउठाउँदा पनि करोडौं राजस्व गुमिरहेको जनप्रतिनिधिकै भनाइ छ।
हाम्रो विधेयक छ नि त कालीगण्डकी, यो राजाको बगर भन्छन्, हुन त त्यो गाडतारा हो, त्योदेखि लिएर खनियाघाट मुनिको गाडतारा यो के भन्छन् यो राजाको बगरभन्दा उतापट्टि त्यो बगरदेखि मोदीबेनीसम्मका विभिन्न घाटमा धेरै म जिल्ला विकास समितिमा हुँदा पनि धेरै 3-4 करोड राजस्व उठ्थ्यो त्यो बेलामा, होइन? अहिले त यसमा 10 करोड त्यहाँ मात्रै उठ्नुपर्छ।
राजस्वको विषय पनि भएको हुनाले अब हाम्रो राजस्व परामर्श समिति पनि यसमा आकर्षित हुन्छ होइन, उसलाई पनि त हामीले बाहेक गरेर कार्यालयले मात्रै त्यो निर्णय गर्न पनि सकिने होइन। अनि सानो विषय के भने अब यो फेरि खोला किनाराको जग्गा फेरि व्यक्तिको पनि छ यहाँ भन्ने केही कुराहरू पनि आए, तर हाम्रो कार्यालयले के भन्यो भने स्ट्रिक्टली अब खोला किनारा त कुनै व्यक्तिको हुन्न होइन, खोला किनाराको जग्गा व्यक्तिको होला तर खोला किनारामा बस्ने मेटेरियल व्यक्तिको हुन्न कि।
नगरपालिकाको राजस्व परामर्श समितिको बैठक नै बस्न नसकेपछि समस्या भएको हो। व्यवसायीहरूले भने नगरले ठेक्का आह्वान पनि नगर्ने तर धरपकड भने नियमित गरिरहेको गुनासो गरेका छन्।
ठेक्का लाउनुपर्छ भन्दा नि नलाउने हैन। अनि व्यवसायले अब व्यक्तिसँग किनेका जग्गा हैन, किनेर तपाईँको निकाल्दाखेरि पनि आएर छेकथाम गर्ने, दुःख दिने, त्यो त भएन नि त हैन।
त्यो स्थानीय प्रशासनले दुःख दिए।
स्थानीय नै भन्नु पर्यो नि त, यो त स्थानीय नै लेभल के अरे स्थानीय प्रशासनकै स्थानीय सरकारकै माताहतको हो नि त। 72 72 भन्छ क्या यसलाई, यो 72 72 भनेको स्थानीय तहकै हो हैन।
यिनीहरूले दुःख दिने काम गरिरहेछन्।
यस्तो दुःख दिने काम गरेको छ। अब यसलाई पनि बुझ्न पर्यो।
करोडौं लगानी गरेर क्रसर उद्योग सञ्चालन गरेपछि ठेक्का प्रक्रिया अघि नबढ्दा लगानी जोखिममा परेको उनीहरूको भनाइ छ। व्यक्तिहरू मार्फत खरिद गरेर उद्योग सञ्चालनका लागि जम्मा गरेको निर्माण सामग्रीमा पनि प्रशासनले प्रश्न उठाउने गरेको उनीहरूको आरोप छ।